नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकार गठन भएको 4 महिनापछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा कुनै सम्पत्ति नै छैन, केही मन्त्री भने अरबपति। मधेसी मोर्चाले संशोधन प्रस्ताव पारित गर्ने अडान नछाड्दा वैशाखमा स्थानीय निर्वाचन अनिश्चित। मुख्य दलहरू अनिर्णयको बन्दी बन्दा राजनीतिक गतिरोध झनै चुलियो। होटल व्यवसायमा उत्साहजनक लगानी, वैशाख यता मात्रै 47वटा तारे होटल निर्माणाधीन, पर्यटकको संख्या बढाउन पहल हुनुपर्ने व्यवसायीको आग्रह। र धनगडी प्रिमियर लिग चैत 5 गतेदेखि सुरु हुने T20 फर्म्याटमा हुने प्रतियोगिताका लागि अक्सनबाट खेलाडी छनौट गरिने, विजेता टिमले 15 लाख रुपैयाँ पाउने।
चौतर्फी आलोचना भएपछि ढिलो गरी सरकारले आज मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पत्नी सीता दाहालको नाममा 1 कट्ठा जमिन र 3 तोला सुन रहेको विवरण पेश गर्नुभएको छ भने केही मन्त्री अर्बपति देखिएका छन्।
बुधबार सार्वजनिक गरेको सम्पत्ति विवरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा सम्पत्ति छैन। तर प्रधानमन्त्री दाहालले पेश गरेको विवरणमा पत्नी सीतादेवी दाहालको नाममा चितवनको भरतपुरमा 1 कट्ठा जग्गा र 3 तोला सुन रहेको उल्लेख छ। बहालवाला मन्त्रीहरूमा भूमि सुधार तथा व्यवस्था मन्त्री विक्रम पाण्डे र उप प्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि अरबपति देखिएका छन्। उप प्रधानमन्त्री निधिको भक्तपुरमा करिब 33 लाखको 1 रोपनी 13 आना जग्गा, 60 तोला सुन र 150 तोला चाँदी छ। यस्तै भूमि सुधार मन्त्री पाण्डेको काठमाडौँमा एउटा र भरतपुरमा 3वटा घर छन्, जसको मूल्याङ्कन 73 लाख रुपियाँ बराबर गरिएको छ। उहाँको 52 करोड बराबरको सेयर छ भने अन्य कम्पनीहरूमा पनि 52 करोड रुपियाँ भन्दा बढी लगानी छ। आपूर्ति मन्त्री दीपक बोहराको काठमाडौँका विभिन्न स्थानमा 3 करोड 25 लाख रुपियाँ बराबरका घर छन्। 150 तोला सुन राख्नुभएका बोहरासँग 500 तोला चाँदी र 3 सेट हिराका गहना छन्। बैंकमा 19,000 अमेरिकी डलर सहित 1.5 करोडको सेयर छ। यस्तै सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीको श्रीमतीको नाममा सम्पत्ति धेरै देखिएको छ। पैतृक सम्पत्तिबाट प्राप्त गंगबुमा 15 आना जग्गा छ। 50 तोला सुन र 525 तोला चाँदी राख्नुभएका मन्त्री केसीको काठमाडौँ उपत्यकामा 6 रोपनी जग्गा छ। परराष्ट्र मन्त्री प्रकाश शरण महतको काठमाडौँमा 7 आनामा बनेको 2.5 तले घर छ। काठमाडौँ, झापा, इलाम र नुवाकोटमा जमिन भएका महतसँग जम्मा 30 तोला सुन छ। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महरासँग रोल्पामा भएको पैतृक सम्पत्ति बाहेक नगद 80,000 मात्र छ। यसैगरी खेलकुद मन्त्री दलजित श्रीपाइलीको आर्थिक अवस्था कमजोर देखिएको छ। उहाँको विभिन्न व्यक्तिसँग लिएको 10 लाख ऋण छ भने नगद 3,000 मात्र छ। यसैगरी स्वास्थ्य मन्त्री गगन कुमार थापा सेयरका धनी हुनुहुन्छ। पर्यटन मन्त्री जीवन बहादुर शाहीको जलविद्युत कम्पनीमा सेयर देखिएको छ। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।
प्रमुख तीन दल पुरानै संरचनामा स्थानीय निर्वाचन गराउने विषयमा सहमति नजिक पुगेका छन्। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भने संविधान संशोधन प्रस्ताव पारित गरेपछि मात्र चुनाव गराउनु पर्ने अडानमा छ, जसका कारण दलहरूले भने झैं आगामी वैशाखमा स्थानीय निर्वाचन सुनिश्चित हुन सकेको छैन।
स्थानीय निकाय पुनर्संरचना आयोगले स्थानीय तहको सीमा र संख्याबारे प्रतिवेदन बुझाउने तयारी गरिरहँदा सरकार भने पुरानै संरचनामा चुनाव गराउन राजनीतिक सहमति जुटाउने प्रयासमा छ। नेताहरूबीच गाउँ विकास समितिलाई नै गाउँपालिका मानेर चुनाव गराउने सहमति भएको छ।
एउटा कुरामा सहमति भएको छ, तिनटै पार्टीको बिचमा त्यो चुनाव नेपाल चुनावको राजनीतिमा पसिसक्यो। त्यसकारण चाहिँ आज एउटा कुरा के सहमति भएको छ भने पुरानै ढाँचामा भए पनि पुरानो गाविसवाला छ नि जो, त्यसलाई गाउँपालिका, त्यसैलाई गाउँपालिका भनेर भए पनि चुनाव चाहिँ कुनै पनि हालतमा हुनुपर्छ भन्ने कुरामा हामी सहमत भएका छौँ।
संविधान संशोधन प्रस्तावको विरोधमा आन्दोलनरत प्रमुख प्रतिपक्षी दल एमाले समेत पुरानै संरचनामा भए पनि निर्वाचन गराउनु पर्ने अडानमा छ। संशोधन विधेयक फिर्ता लिनुपर्ने र निर्वाचनको मिति तोकेर अघि बढ्नुपर्ने पक्षमा एमाले छ।
तीन तहको निर्वाचन भन्ना साथ सबभन्दा पहिले स्थानीय निकाय भन्नुहोस्, स्थानीय तह भन्नुहोस्, त्यो निर्वाचन हो। त्यसैले यो किन तिनै दलहरू निष्कर्षमा पुगेको भनिराखेको छु त भन्दा संविधानमा यो कुरा लेखिएको छ।
यो संविधानको यो कुरा लेख्दा यी तिनै दल मिलेर लेखेका हुन्। त्यसैले सबभन्दा पहिले यो मिलेको कुरा कार्यान्वयन गर्न लाग्नुहोस्, निर्वाचन घोषणा गर्नुहोस्, निर्वाचनमा सबै मिलेर जाउँ। यो नै अहिलेको निकास हो।
तर मधेसी मोर्चा भने संविधान संशोधन प्रस्ताव परिमार्जित गरेर भए पनि पारित गर्नुपर्ने र त्यसपछि मात्र चुनावको टुङ्गो लगाउनु पर्ने बताउँछ। संशोधन प्रस्ताव पारित गरेपछि मात्र नयाँ वा पुरानो संरचना भन्ने विषयमा छलफल गरी चुनावको वातावरण तयार गर्नुपर्ने मोर्चाको धारणा छ।
संविधान संशोधनको जुन प्रस्ताव छ यसलाई पारित गर्नु पर्यो, यसलाई केही परिमार्जनका साथ पारित गर्नु पर्यो। हाम्रो पर्याप्त छैन भनेर हामीले भनिरहेका छौँ। त्यसपछि देश चुनावको मा जाने वातावरण बन्छ देशमा, अनि नयाँ संरचना, पुरानो संरचना, संरचनामा सुधार लगायतका कुराहरू छलफलमा आउनेछन्।
निर्वाचनको विषयमा दलहरू सहमति नजिक पुगे पनि संशोधन विधेयकलाई रोकेर निर्वाचनमा जाने कि पारित गरेर जाने भन्नेमा प्रमुख तीन दल अझै निष्कर्षमा पुग्न सकिरहेका छैनन्। मुख्य दलहरू अडिनेको बन्दी बन्दा राजनीतिक गतिरोध झनै चुलिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल एमालेलाई संसदको अवरोध खोल्न आग्रह गर्नुभएको छ। नेपाल महिला संघले चितवनको भरतपुरमा आयोजना गरेको निर्वाचन तथा महिला अधिकार सम्बन्धी नेतृत्व विकास तालिमको आज उद्घाटन गर्दै सभापति देउवाले संसद अवरुद्ध गरेर एमाले देशमा संकट सृजना गर्न खोजेको बताउनुभयो।
चल्नु दिनुपर्छ, होइन भनेदेखि यहाँ अर्को सल्लाहका लागि संसद रोक्यो भने दुर्घटना निम्त्याउने कुरा हुन्छ। त्यसैले चाहिँ एमाले यहीँबाट भन्छु, संसद खोल्नुपर्छ। संसद खोलेन भने यो सम्पूर्ण जिम्मेदारी एमालेको टाउकोमा आउँछ। जो चाहिँ समुदायले नेपालको सिमाना बचाइरहेका छन्, नेपालको सिमाना लडिरहेका छन्, त्यसलाई विश्वास गर्ने। त्यस कारण एमाले चाहिँ आज नहुने कुरा गरिरहेको छ, अविश्वास गर्ने कुरा गरिरहेको छ मधेसी दाजुभाइहरूमाथि। यो चाहिँ यसको मूल्य एमाले चुकाउनु पर्नेछ।
सभापति देउवाले देशको सीमा रक्षा गरेर बसेको मधेसी समुदायलाई अविश्वास गर्ने एमाले ठूलो मूल्य चुकाउनु पर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल एमाले र नेमकिपाले संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म संसद चल्न नदिने बताएका छन्। एमाले अध्यक्ष केपी ओली र नेमकिपा अध्यक्ष नारायणमान बिजुक्छे बीच आज बिहान भक्तपुरमा भएको भेटमा यस्तो सहमति भएको हो। भेटपछि पत्रकारसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले सर्वोच्च अदालतकै अवहेलना गरेर दर्ता भएको विधेयक फिर्ता नलिएसम्म संसद चल्न नसक्ने बताउनुभयो।
त्यसको विपरीत भएको हुनाले त्यसको सन्दर्भमा संसदमा गरिएको अवरोधलाई निरन्तरता दिने र अझै सशक्त ढङ्गले अगाडि बढ्नको लागि छलफललाई निरन्तरता दिने भन्ने बारेमा दलहरूको बीचमा छलफल।
नेमकिपा अध्यक्ष बिजुक्छेले संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म चुनाव गर्न नसकिने बताउनुभयो।
सम्म यसलाई स्थगित गर्ने या अरू गर्ने, त्यस्तो गर्दाखेरि जनताको भावनामा पनि ठेस पुग्छ। जनताले भोलिदेखि संसदले पनि विश्वास गर्दैन, पार्टीले पनि विश्वास गर्दैन। त्यसैले यसलाई कन्टिन्यू गर्नुपर्छ र त्यो सरकारसँग पनि संलग्न राख्नुपर्छ। यसलाई फिर्ता लिनु उचित हो भन्ने छ।
स्थानीय निकायको निर्वाचन गर्न नियमावली नै तयार नभएको अवस्थामा चुनाव हुनै नसक्ने अध्यक्ष बिजुक्छेको भनाइ थियो। राजनीतिक गाँठो फुकाउन दलहरूलाई के सुझाव दिनुहुन्छ भनेर आज हामीले काभ्रे, काठमाडौँ, पर्सा, चितवन र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सबै नेताहरू एक ठाउँमा बसेर सहमतिमा अगाडि बढ्नुपर्छ।
सबैले सबैमा विश्वास गर्नु पर्यो, सकारात्मक सोच हुनु पर्यो।
राजनीतिभन्दा माथि उठेर सहमति सहकार्यलाई जोड दिनुभयो भने यो गाँठो सहजै फुक्ने मलाई अनुभव लागेको छ।
दलहरूले आपसी सहमति, पहिलो कुरो सहमति गर्न सकेनन् भने पनि अलिकति हामीले बहुमतको कदर त गर्नै पर्ला, तर कुनै पनि दलले मेरो गोरुको 12 टक्का भने जस्तो चाहिँ गर्नु हुँदैन।
कुन माध्यमले हुन्छ त्यो त मेन भूमिका नेतै किन हुन्छ।
एक आपसमा हैन लडाईँ झगडा गर्नुभन्दा पनि जनताको हित केमा हुन्छ त्यो चाहिँ उहाँहरूले सोच्नु पर्यो भन्ने सुझाव दिन चाहन्छु।
मधेसलाई र पहाडलाई छुट्टा छुट्टै गराउने, अलग्गै मधेस गराउन खोज्ने यो कसै जनतालाई पनि मन परेको छैन।
नेताहरूले एकहोरो हिसाबले निर्णय गर्नुपर्छ, द्वैत चरित्र देखाउनु भएन।
आफ्ना अवसरहरूको पछाडि नलागेर देश र जनताका प्रतिको प्रतिबद्धता पूरा गर्नका निमित्त लाग्नु पर्यो। समस्याको समाधान 2 मिनटमा हुन्छ।
आपसी समझदारी र सहयोगीको वातावरण निर्माण गर्नुपर्छ, ताकि म नै ठुलो र मैले भनेकै मान्नुपर्छ भन्ने कुरामा चाहिँ विवादास्पद भएर रहनु हुँदैन।
नेताहरूको बहाना जुन छ नि, यो अब आन्दोलन गर्ने, जनताहरूले फकाउने, त्यो नगरेर कि सिधै त्यो वार्तामा आउनु पर्यो र वार्ताबाट समाधान गर्नु पर्यो।
पदको लागि मात्र मिल्ने होइन कि विकासको लागि मिलेर सबजना हातेमालो गरेर अगाडि बढ्यो भने मात्र अगाडि बढ्न सकिन्छ।
यो संविधान संशोधन प्रस्तावको विरुद्धमा लाग्दै गर्दा कुन कारणले मधेसी खुसी हुन्छ, कुन कारणले संविधान कार्यान्वयनको बाटोमा जान्छ भन्ने हिसाबले एमाले पनि त दिन सक्नु पर्यो नि त एजेन्डा।
गत वर्ष 72 र यो वर्ष 17 परिवारलाई घरबार विहीन बनाउने गरी ताप्लेजुङमा गएको पहिरोबाट पीडित परिवार अझै अरूकै शरणमा छन्। छिया छिया पारेको क्षेत्रमा फर्कन नसकेका उनीहरूले अहिलेसम्म सरकारी आश्वासन बाहेक अरू केही पाएका छैनन्।
बाट प्रभावित भई विस्थापित हुन पुगेका खोकलिङ, लिबाङ, लिङतेप, सान्थाका, थुकिममा र थुङलाबु गाविसका बासिन्दाहरू उपयुक्त पुनर्स्थापनाको पर्खाइमा हुनुहुन्छ। म विस्थापित हुनुभएका परिवारहरूको पुनर्स्थापनाका लागि समेत सरकारको तर्फबाट विशेष पहल लिने जानकारी गराउन चाहन्छु।
गत मंसिर 7 गते ताप्लेजुङको सुकेटारमा कञ्चनजंघा हेरक महोत्सव उद्घाटनका लागि आउनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले पहिरो पीडितलाई फेरि आश्वासन बाँड्नुभयो। यस्तै आश्वासन केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट भाषण मार्फत पनि दिएको थियो। तर पहिरोबाट विस्थापित परिवार भने कहाँ बस्ने भन्ने चिन्ता रहेको बताउँछन्।
मर्ने त मरेको, बाँच्ने पो साह्रो पर्यो। अब त्यतिखेर मरेको भएन नि।
पारी गएर कोही डेरामा होइन, कोही यसो त्यहाँनिर सासानो घर थियो त्यहाँ गएर आड लाएर बसिरहेको छौँ।
गत वर्षको पहिरोले लिवाङ, खोकलिङ, थिङलाबु, लिङतेप गाविसमा 59 जनाको ज्यान लियो। यस वर्ष पनि पहिरोबाट ताप्लेजुङ नगरपालिका क्षेत्रमा 5 जनाले ज्यान गुमाए। पहिरोबाट विस्थापित भएकाहरूले भूकम्प पीडित सरह सुविधा उपलब्ध गराउन सरकारसँग माग गर्दै आएका छन्।
भूकम्प पीडित जस्तै हामीलाई पनि चाहिन्छ, ऋणहरू चाहिन्छ, हामीलाई पनि हुनुपर्छ। यसो हाम्रो घर जग्गा सबै लगो।
सरकारले केही सहयोगहरू ठुलो गर्न नसके पनि, फ्रीमा गर्न नसके पनि यसो सलिट रूपमा यसो ऋणको चाहिँ सहयोगहरू गरिदिए भए 2-4 लाखसम्म त्यति सहयोग भयो भनेदेखि हामीलाई धेरै आशा छ।
ताप्लेजुङका कुनै पनि सरकारी निकायले पहिरो पीडितको पुनर्स्थापनाको जिम्मा लिएका छैनन्। पहिरो पीडितलाई विशेष व्यवस्था गर्ने भन्दै भाषण गर्ने सरकारले पनि विशेष भनेको के हो भन्ने अहिलेसम्म खुलाएको छैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
गत वर्ष भूकम्प गए लगत्तै काठमाडौँमा खुल्ला क्षेत्रको आवश्यकता महसुस गरेको सरकारले उपत्यकाका 83 स्थानमा खुल्ला क्षेत्र घोषणा गरेको छ। तर विपदको समयमा उपयोग गर्ने अवधारणा सहित पहिचान गरिएका खुल्ला क्षेत्र व्यवस्थित गर्ने कार्य हालसम्म अघि बढाइएको छैन।
यति ठूलो लहरी चलाउन सिक्न पुग्ने यो स्थान काठमाडौँको तीनकुने हो। यहाँ दिनभर जसो सवारी सिक्नेको भिड लाग्छ। पार्क निर्माण गरी सहरको सुन्दरता बढाउने योजना बनाइएको तीनकुनेलाई कतिपयले डम्पिङ साइट पनि बनाएका छन्। लैनचौरको यो सार्वजनिक स्थल पनि निर्माणाधीन व्यावसायिक भवनको सामग्री राख्न प्रयोग गरिएको छ। सरकारले विपदको समयमा तत्काल शिविर खडा गरी पीडितलाई मानवीय सहयोग, सुरक्षा र राहत कार्यक्रम सञ्चालन गर्न काठमाडौँ उपत्यकामा खुला क्षेत्र घोषणा गरेको हो। सहर सुन्दर बनाउन बगैँचा तथा खेल मैदान निर्माण गर्ने योजना अनुरूप काठमाडौँका 45 स्थानमा खुला क्षेत्र पहिचान गरिएको छ। तर खुला क्षेत्रलाई सार्वजनिक प्रयोजनका लागि व्यवस्थित गर्ने महानगरपालिकाको कार्ययोजना कागजमा सीमित छ।
जग्गा पनि कम छ यहाँ, त्यो खुल्ला क्षेत्रको अभावले गर्दाखेरि हामीलाई सास फेर्न पनि गाह्रो हुने पनि अवस्था आइसक्यो। त्यसले गर्दाखेरि ती जति पनि खुल्ला क्षेत्रमा हामी एउटा उद्यान पार्कको क्रमिक रूपमा विकास गर्दै जान्छौँ, त्यो पछि सबैले प्रयोग गर्न पाउँछन्।
सरकारले ललितपुर र भक्तपुरका 19-19 ठाउँमा खुला क्षेत्र घोषणा गरेको छ। तर सल्लाघारीको तीनकुने, नास्टको चौर लगायतका ठाउँलाई व्यवस्थित गर्ने कार्य अघि बढाएको छैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सहरको कुल क्षेत्रफलको 15% सडक क्षेत्र हुनुपर्छ।
चौडा सडक नभएका नेपालका सहरमा सम्भावित विपदलाई मध्यनजर गरी खुला क्षेत्रलाई व्यवस्थित गर्न अपरिहार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पोखराको फेवाताल किनारदेखि सारङकोटसम्म अन्नपूर्ण केबल कार निर्माण सुरु भएको छ। पोखरा सेती बगरमा रहेको तल्लो र माथिल्लो सारङकोट स्टेशनमा आज भूमि पूजा गरी अन्नपूर्ण केबल कार निर्माण कार्यको थालनी गरिएको हो। 2.2 किलोमिटर लम्बाइ रहेको यो केबल कार 1.5 वर्षभित्र सञ्चालन गर्ने लक्ष्य लिएको छ। 1 अर्ब रुपैयाँ लगानी अनुमान गरिएको केबल कार निर्माणको लागि कालु गुरुङको 75, जापानी व्यवसायी ताकासी मियाहाराको 15 र स्थानीयको 10% सेयर लगानी हुनेछ। केबल कारबाट फेवाताल, अन्नपूर्ण हिमश्रृङ्खला र पोखराको अवलोकन गर्न पाइनेछ। प्रति घण्टा 500 यात्रुले आवागमन गर्न सक्ने गरी 17वटा डिब्बा राखिने केबल कारमा 13वटा टावर बन्नेछन्। 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावको विरोधमा 15 दिनदेखि जारी बन्दले गुल्मीको जनजीवन कष्टकर बनेको छ। लामो बन्दले दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नेहरू बढी मारमा परेका छन्। बन्दका कारण जिल्लाको विकास निर्माण र प्रशासनिक काम समेत प्रभावित भएका छन्। सरकारले प्रस्ताव फिर्ता नलिएसम्म आन्दोलन नछोड्ने भन्दै दलहरूले दिनहुँ बैठक, आन्दोलनको समीक्षा र प्रदर्शन गर्दै आएका छन्। सत्तापक्षका नेताले नै आन्दोलन फिर्ता नगरी थप कडा बनाउन निर्देशन दिएपछि लामो बन्दले गुल्मीको जनजीवन कष्टकर बन्दै गएको हो। चिसो बढेसँगै साँझमा आन्दोलनकारीको उपस्थिति नहुने भएकाले लामो दूरीका सवारी साधनहरू भने साँझ 6 बजेपछि चल्न थालेका छन्। देशमा पर्यटक आगमन बढ्ने अपेक्षा गरेका पर्यटन व्यवसायीले होटल क्षेत्रमा लगानी बढाएका छन्। 2072 वैशाखदेखि अहिलेसम्म 47वटा तारे होटल दर्ता भई निर्माणको चरणमा गएका छन्। त्यसमा सेराटन, हिल्टन जस्ता अन्तर्राष्ट्रिय चेन होटल समेत छन्। 5 तारे होटलदेखि 1 तारे हुँदै पर्यटकीय मापदण्डका होटल समेत दर्ता भएको पर्यटन विभागले जनाएको छ।
2072 साल वैशाखदेखि आजसम्म भनौँ न 47वटा होटलहरू चाहिँ तारे स्तरमा हामी जान्छौँ भनेर आइई रिपोर्ट र EIA report पेश गरेको अवस्था छ। एकदम उत्साहित देखिएको छ। किन भन्दाखेरि गत वर्षको तुलनामा विगतका होटलहरूभन्दा अहिले पछिल्लो चरणका होटलहरू अलिकति स्तरीय, अलि बढी राम्रा खालका सामानहरू चाहिँ जडान गरेका अनि सुरक्षाको हिसाबले पनि भवनहरू पनि बढी सुरक्षित।
होटल संघ नेपालले सन् 2020 सम्ममा करिब 4000 नयाँ कोठा थपिने जनाएको छ। संघले होटलको संख्या थपिनु उत्साहजनक भए पनि त्यससँगै पर्यटकको संख्या बढाउन पहल हुनुपर्ने जनाएको छ।
अहिलेसम्म आएको सबभन्दा बढी 8 लाख पर्यटक 2014मा आएको थियो। भूकम्प नाकाबन्दीपछि त घट्ने क्रम छँदैछ। अब 8 लाख मात्रै पर्यटक आउने, तर हामीसँग अब 4000 रुम थपिने हो भने त हामीले कसलाई त्यो रुम बढेको रुम कसलाई कहाँ उपयोग गर्ने हुन्छ? हामीसँग अहिले एभाइलेबल नै हामीसँग झन्डै झन्डै 25,000 रुमहरू होला। अब ती रुमहरूको अहिले 60देखि 65% मात्रै अकुपेन्सी छ अहिले भने 35% त हाम्रो अहिले युज गर्न सकिरहेको छैनौँ। त्यो अवस्थामा अर्को 4000 रुम थपिने भनेको एक वर्षमा 15 लाख रुम नाइट थपिनेवाला छ। त्यसको सदुपयोग कसरी गर्ने भन्ने चुनौती हो अहिले।
नयाँ होटल काठमाडौँ सहित नेपालगंज, चितवन, पोखरा, विराटनगर, वीरगंज, रूपन्देही, महेन्द्रनगर, दाङ लगायतका शहरमा खुल्न लागेका छन्। हाल देशभर 10वटा 5 तारे, 2वटा 4 तारे, 34वटा 3 तारे, 50वटा 2 तारे र 36वटा 1 तारे होटल सञ्चालनमा छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी अस्पतालबाट तोकिएको निशुल्क औषधि किन उपलब्ध हुन नसकेको होला? ए समयमा नकिनेर, बी अस्पताल प्रशासनको बदमासी, सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समयमा नकिनेरमा 50%, बी अस्पताल प्रशासनको बदमासीमा 30% र सी कमिसनको खेलमा 20%। अब जनमतमा आजको प्रश्न,
जनमत।
नेपालमा पर्यटक बढाउन के गर्नु पर्ला? ए राजनीतिक स्थायित्व, बी पर्यटन मैत्री वातावरण, सी अन्तर्राष्ट्रिय प्रवर्धन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
1000 र 500 दरको भारतीय नोटमा प्रतिबन्ध लागेको एक महिना भन्दा बढी भइसक्दा पनि नेपालीसँग भएको नोट सटहीको व्यवस्था हुन सकेको छैन। पत्राचारबाट नोट सटही नभएपछि सरकारले एक टोली भारत पठाउने भएको छ। नेपाल राष्ट्र बैंकले भारतीय पक्षबाट प्रतिबन्धित नोट सटही हुने वा नहुने ठोस जानकारी नआएको बताएको छ। औपचारिक र अनौपचारिक रूपमा समेत छलफल गरिरहेको राष्ट्र बैंकले भारतीय रिजर्भ बैंकबाट औपचारिक जवाफ पाएको छैन। त्यसले नेपालीसँग भएको भारतीय नोट के हुने भन्ने अन्यल कायमै छ। यद्यपि राष्ट्र बैंकले सटहीको पहल गरिरहेको जनाएको छ।
गर्दा के प्रक्रिया अवलम्बन गर्दा उपयुक्त हुन्छ, कागजपत्र के चाहिने र के कसरी फर्म फिलअप गर्नुपर्ने भनेर त्यो चाहिँ हामीले के भन्छ राजदूतावास पठाइसक्यौँ, भारतीय राजदूतावास, त्यहाँबाट उसले अर्थ मन्त्रालय, त्यहाँको भारतीय अर्थ मन्त्रालय पठाइसकेको अवस्था छ। तर अहिलेसम्म उहाँबाट चाहिँ हामीलाई स्वीकृति दिने सम्बन्धी कुनै पनि किसिमको फर्मल जानकारी आएको छैन। अब हामीले सम्पर्क गर्दा अनौपचारिक औपचारिक सम्पर्क गर्दा पोजिटिभ छौँ भन्ने छ, तर कुनै किसिमको जानकारी चाहिँ आएको छैन।
भारतीय पक्षको सुझावमा राष्ट्र बैंकले नेपालीसँग भएको नगद नोटको घोषणा फारमको मोडल समेत भारतीय पक्षलाई उपलब्ध गराइसकेको छ। तर भारतले औपचारिक प्रतिक्रिया नपठाएपछि राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीको नेतृत्वमा नेपाली टोली भारत पठाउने तयारी भइरहेको छ। अर्थ मन्त्रालयका सहसचिवहरू र परराष्ट्र मन्त्रालयको प्रतिनिधि पनि टोलीमा रहनेछन्। टोलीले भारतको अर्थमन्त्री, रिजर्भ बैंकका पदाधिकारी लगायतलाई भेट गरी नेपालीसँग भएको नगद भारु सटहीका लागि पहल गर्नेछ। तर भेटघाटको मिति टुङ्गो नलाग्दा नेपाली टोली भारत जाने मिति भने तय भएको छैन। कालोधन नियन्त्रण गर्न भन्दै भारत सरकारले गत नोभेम्बर पहिलो साता 1000 र 500 दरका भारतीय नोटमा प्रतिबन्ध लगाएको थियो। त्यस लगत्तै नेपाल राष्ट्र बैंकले पनि परिपत्र जारी गर्दै यस्ता नोट सटही नगर्न निर्देशन दियो। भारतसँग खुला सिमाना र रोजगारीको माध्यमबाट नेपाल भित्रिएका यस्ता नोट सटही हुन नसक्दा नेपाली व्यवसायी तथा सर्वसाधारण मर्कामा परेका छन्। रसुवामा 9 महिनामा करिब 3 करोड़को गोलभेडा उत्पादन भएको छ। गएको चैतदेखि अहिलेसम्म 3 करोड़ बराबरको गोलभेडा उत्पादन भएको जिल्ला कृषि विकास कार्यालय रसुवाले जनाएको छ। जिल्लाको लहरेपौवा, धैबुङ, भोरले, डाँडागाउँ, ठुलोगाउँ र रामचे गाविसमा गोलभेडाको व्यावसायिक खेती हुँदै आएको छ। 60 हेक्टरमा गोलभेडा खेती गरिएको रसुवाका विभिन्न गाविसमा 1584 भन्दा बढी टनेल निर्माण गरिएको कृषि कार्यालयले जनाएको छ। आमदानी राम्रो हुने भएकाले व्यावसायिक रूपमै गोलभेडा खेतीमा लागेको किसानहरू बताउँछन्।
यहाँ मेरो 16वटा टनेल छ के अरे सर। अब यसमा अब लगभग एक वर्ष हुन आँट्यो। एक वर्षको अन्तरालमा लगभग 5 लाख चान्चुनको चाहिँ गोलभेडा कटिसक्यो र यो व्यवसायबाट हुन्छ नै भन्ने चाहिँ म विश्वास गर्छु।
बजारको समस्या नभएकाले पनि कृषकहरू गोलभेडा खेतीतर्फ आकर्षित भएका छन्। रसुवामा उत्पादित गोलभेडा स्थानीय बजारका साथै त्रिशुलीमा समेत निर्यात हुने गरेको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार सामान्य वृद्धि भएको छ। बैंक, बीमा, उत्पादनमूलक लगायतका उपसमूह बढेपछि समग्र बजार सकारात्मक बनेको हो। कारोबार खुलेदेखि नै निरन्तर घटेको बजार मध्य समयदेखि बढ्न थालेको थियो। परिसूचक आज करिब 6 अङ्कले बढेर 1516 अङ्कमा पुगेको छ। परिसूचक बढे पनि कारोबार रकम 6 करोड़ भन्दा धेरैले घटेको छ। बुधबार 137 कम्पनीको 48 करोड़ 61 लाख रुपैयाँको सेयर किनबेच भयो। सोमबार 54 करोड़ रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। बुधबार बीमा समूह सबैभन्दा बढी 59 अङ्क, उत्पादनमूलक समूह 15 अङ्कले बढेको छ। बैंकिङ, विकास बैंक, जलविद्युत र अन्य समूह पनि उकालो लागेको बजारमा होटल र वित्त समूह भने ओह्रालो लागेको छ।
भुस्याहा कुकुर नियन्त्रण र व्यवस्थापनमा गरिएको हेलचेक्र्याइले धनकुटामा कुकुरको टोकाइबाट पीड़ित हुने संख्या दिनानुदिन बढेको छ। भुस्याहा कुकुरका कारण विशेष गरी साँझ बिहानको समयमा हिडडुल गर्ने स्थानीय र स्कुले बालबालिका बढी समस्यामा परेका छन्। जिल्ला सदरमुकाम धनकुटा बजार, हिले, पाखरीबास, सिन्धुवा र भेडेटार लगायतका स्थानमा बथानै भएर हिँड्ने भुस्या कुकुरका कारण स्थानीय र आगन्तुक समस्यामा पर्ने गरेका छन्। शीतलहर र चिसो बढेपछि बारा, पर्सा र रौतहटमा विद्यालय बन्द गरिएको छ। चिसो र शीतलहरका कारण विद्यालय आवागमन र पठन पाठन मुस्किल भएपछि बारा र पर्सामा एक साताका लागि विद्यालय बन्द गरिएको हो। यस्तै रौतहटमा 3 दिनका लागि विद्यालय बन्द गरिएको जिल्ला शिक्षा कार्यालय रौतहटले जनाएको छ। चिसो र शीतलहरका कारण बालबालिकाहरूमा निमोनिया, रुगाखोकी, ज्वरो लगायतका संक्रमण देखा पर्न थालेको स्वास्थ्य कर्मीहरूले जनाएका छन्।
बर्दियाको ठाकुरद्वारामा हात्ती पूजन महोत्सव आयोजना गरिएको छ।
जंगली हात्तीले बालीनाली र मानवीय क्षति नगरोस् भनेर ठाकुरद्वारा स्थित हात्तीसार मैदानमा चौथो हात्ती पूजन महोत्सव आयोजना गरिएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज र चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान सञ्जालको आयोजनामा हात्तीलाई पूजा गरी भोजन गराइएको छ। हात्ती पूजनले मानवीय र भौतिक क्षति कम हुने स्थानीयको विश्वास छ। अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति र बढ्दो जाडोको विषयले बढी चर्चा पाए। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएपछि विजय देवकोटा टिप्पणी गर्नुहुन्छ, मन्त्री प्रधानमन्त्रीले देखाएको सम्पत्ति यति हो भने यो देशमा हरिकंगालहरूको शासन छ, तर किन नेतालाई नै 84 राशन अनि हामीलाई खल्लो भाषण। सोही सन्दर्भमा नवराज कुँवर लेख्नुहुन्छ, साँच्चै प्रधानमन्त्री प्रचण्ड सर्वहारा नै हुन् कि क्या हो? नेपालकै दोस्रो गरिब प्रधानमन्त्री पो देखाउँछ त सम्पत्ति विवरणले। अब म 15 दिन जति कमेडी मुभी हेर्दिन, यति भए मलाई पुग्यो। एमाले अध्यक्ष केपी ओलीले चलचित्र खेल्ने विषयमा सुभाष पौडेल ट्वीट गर्नुहुन्छ, केपी ओली फिल्म खेल्ने रे रातो सूर्य, रेखा थापा राजनीति गर्ने रे राप्रपा। अब मज्जा आउने भो हामी जनता वा दर्शकलाई। बोक्सी प्रथाबारे अनुप योङहाङ लिम्बू फेसबुकमा लेख्नुहुन्छ, यो दुनियाँमा धेरै लेखहरू पढियो, तर यो बोक्सीको आरोपमा हुने हिंसा र हत्याका बारेमा अहिलेसम्म एउटा गम्भीर लेख पनि पढ्न पाएको छैन। लेखकहरूलाई यो विषय कहिले गम्भीर लाग्ला? र बढ्दो चिसोबारे हरिशरण अर्यालले मुक्तक लेख्नु भएको छ, जनताको आशा सदनबाट नै टरेको खबर सुन्न नपरोस्, पालमुनि अल्पत्रमा जनता परेको खबर सुन्न नपरोस्, चिसो मौसम र न्यानो कपडाको अभावमा हे सरकार बालबच्चा र बुढाबुढी जाडोले मरेको खबर सुन्न नपरोस्।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सगरमाथा सिमेन्टको प्रायोजन र धनगढी क्रिकेट एकाडेमी र एसपीए को संयुक्त आयोजनामा चैत्र 5 गतेदेखि धनगढीमा धनगढी प्रिमियर लिग हुने भएको छ। लिग विजेताले नेपाली क्रिकेटको इतिहासमा सर्वाधिक 15 लाख रुपियाँ पुरस्कार पाउने भएका छन्। गत वर्षसम्म एसपीए कप र डीसीएल गरी दुई छुट्टा छुट्टै प्रतियोगिता आयोजना गरिँदै आएकोमा यसपटक दुवै प्रतियोगितालाई एकै ठाउँमा गाभेर धनगढी प्रिमियर लिग आयोजना गर्न लागि हो। T20 फर्म्याटमा हुने प्रतियोगिताका लागि अक्सन मार्फत खेलाडी छनौट गरिनेछ। आज आयोजित पत्रकार सम्मेलनमा धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाही र घोराई सिमेन्ट प्रणालीका निर्देशक सञ्जय बंसलले सम्झौता पत्रमा हस्ताक्षर गरे। 6 टिमको सहभागिता रहने प्रतियोगितामा विभिन्न 6 सहरलाई प्रतिनिधित्व गर्ने टिमको नाम र कप्तानको घोषणा पुस 21 गते गरिनेछ। प्रतियोगितामा सहभागिताका लागि आयोजकले खेलाडी दर्ता फारम अनलाइनबाट खुला गरिसकेको छ। खेलाडी दर्ता मिति पुस 15 गतेसम्मका लागि तोकिएको छ भने 23 गते खेलाडी छनौट गरिनेछ। राष्ट्रिय खेलाडीका लागि न्यूनतम 50,000, अन्डर 19 राष्ट्रिय टिम तथा पूर्व खेलाडीका लागि न्यूनतम 30,000 र नयाँ खेलाडीका लागि न्यूनतम 20,000 रुपियाँबाट लिलाम बराबर सुरु हुनेछ। प्रतियोगिताको उपविजेता टिमले 7 लाख रुपियाँ पाउनेछ। टिकटबाट प्राप्त रकमको 20% डीसीएका पूर्व प्रशिक्षक स्वर्गीय अर्जुन खड्काको छोराछोरीको पढाइका लागि प्रदान गरिनेछ भने 15% फाप्ला क्रिकेट मैदानको निर्माणका लागि दिइनेछ। यस्तै 15% सहभागी टिमलाई दिइनेछ। एसिसी अन्डर 19 एसिया कप अन्तर्गत नेपालले भोलि घरेलु टिम श्रीलङ्कासँग खेल्दैछ। श्रीलङ्काको कोलम्बोमा हुने खेल नेपाली समयअनुसार बिहान 10 बजे सुरु हुनेछ। नेपाली टिम करिब 2 साताको तयारीपछि श्रीलङ्का पुगेको छ। श्रीलङ्का र नेपाल एसिया कपमा पहिलो पटक खेल्न लागेका हुन्। टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्धको पहिलो खेल नेपाली टिमका लागि सजिलो भने हुने छैन। अधिकांश नयाँ खेलाडी रहेको नेपाली टिमका प्रशिक्षक विनोद दासले भोलिको पिचको अवस्था हेरेर टिम तयार पार्ने बताए। साथै उनले श्रीलङ्काको पिच स्पिनरलाई साथ दिने खालको भएकाले कम्तीमा 3 जना मुख्य स्पिनर उतार्ने तयारी गरेको बताए। प्रतियोगितामा सेमी फाइनल पुग्ने नेपाली टिमको लक्ष्य रहेको छ। नेपालका रत्नजित तामाङ र शिक्षा श्रेष्ठ राजधानीमा जारी नेपाल इन्टरनेसनल ब्याडमिन्टन सिरिजको एकलतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा रत्नजितले भारतका अमन कुमारलाई 21-13 र 21-19 को सोझो सेटमा पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरे। यस्तै अन्य खेलमा बंगलादेशका तुषार कृष्ण रोयले मालदिप्सका नासिहुलाई 21-6 र 21-10, भियतनामका डुक फात लेले नेपालका दिपेश धामीलाई 21-13 र 21-12, भारतका अभिषेक एल्गरले नेपालका विष्णु कटुवाललाई 21-6 र 21-11 ले हराउँदै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरे। यस्तै महिला एकलतर्फ शिक्षाले बंगलादेशकी एलिना सुल्तानलाई 22-20, 19-21 र 21-17 ले पराजित गर्दै अन्तिम 8मा स्थान बनाए। तर नङसल तामाङ भने एकल प्रतिष्ठाबाट प्रतिस्पर्धाबाट बाहिरिनु उनी पाकिस्तानकी महुर शाहजादसँग 21-18, 21-19 को सेटमा पराजित भइन्। इरानकी अघाई सोरायाले नेपालकी अमिता गिरीलाई 21-6, 21-13, पाकिस्तानकी पलवासा बसिरले मल्दिभ्सकी नेफा नसरुल्लाहलाई 21-4, 21-8 तथा भियतनामकी थी फुओङ्गो थोएत्रानले मल्दिभ्सकी माइसा फतुल्लाहलाई 21-15 र 21-10 ले पराजित गरे। सबै विजेताहरू क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सोगासोभाको खाँदबारीमा आज सम्पन्न दोस्रो पाङमा कप फुटबल प्रतियोगिताको उपाधि लोहरुङ क्लबले जितेको छ। भगिवन्त खेल मैदानमा भएको फाइनलमा पाङमा सामुदायिक क्लबलाई 1-0 हराउँदै लोहरुङले उपाधि जितेको हो। लोहरुङले खेलको 17औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। प्रतियोगितामा लोहरुङका सुरज शिवा उत्कृष्ट खेलाडी घोषित भए। सर्वाधिक गोलकर्ता पनि लोहरुङका उमेश कार्की घोषित भए भने उत्कृष्ट गोलरक्षक पाङमा सामुदायिक क्लबका सनम घिसिङ भए। किराँतहरूको महान चाड साकेला उधौलीको अवसरमा प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगितामा भोजपुर, सङ्खुवासभा र मोरङका 18 टिमको सहभागिता थियो। जितसँगै लोहरुङले 1,11,000 रुपियाँ हात पार्यो भने उपविजेता बनेको पाङमाले 51,000मा चित्त बुझायो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। ग्रीसको राजधानी एथेन्समा क्रिसमसको स्वागतका लागि विभिन्न मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिएको छ। जाँदा जाँदै एथेन्सवासीको क्रिसमस तयारीका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।